विरुद्ध गरेको फैसलाको डायग्रामिक रिप्रेजेन्टेसन हो यो अहिले मैले देखाएको। दुईवटा जहाज किन्दाखेरि घोटाला भएको रकम बाँडेर खान विदेशमा 5-7वटा कम्पनी, नेपालमा बिचौलिया, नेपाल एयरलाइन्सका हाकिम, मन्त्री, सचिव सबका सब मिलेर गरेको घोटाला हो यो वाइड बडी काण्ड। देखिहाल्नुभयो सरकारी पैसा पचाउनलाई कस्तोसम्म नेटवर्क बनाइदो रहेछ। नेपालको सरकारी ध्वजावाहकले एउटा जहाज किन्दाखेरि त्यहाँबाट आउने घुस र कमिसनको पैसा खान र खुवाउनको लागि देश विदेशमा कस्तो च्यानल र जालो बनाइएको रहेछ। भ्रष्टाचारको खेल हो। अब आउनुहोस् हेरौँ कहिले, कसरी र कसले यो सब डिल गरेका थिए र त्यो फैसलामा के लेखिएको छ वास्तवमा। सन् 2015 को नोभेम्बरमा दीपक शर्मा र फरेन अफिसर वान अर्थात् एमडी उनीहरूबीच नेपालमै भेटेर यो लेनदेनको कुरा हुन्छ पहिला, जसको लागि कम्पनी वान अर्थात् दीपक शर्माकै कम्पनी एआर कर्पलाई प्रयोग गर्ने सहमति हुन्छ। 2016 को मार्चमा दीपक शर्माले कम्पनी वान अर्थात् एआर कर्पका दुईजना उच्च पदस्थ कर्मचारीहरूलाई एउटा इमेल पठाउँछन्, जसमा रिक्वेस्ट फर प्रपोजल RFP पनि हुन्छ र यसमा कम्पनीलाई सजिलो पार्ने गरी केही परिवर्तन गर्नुपर्छ भने भन्नु है भनिएको हुन्छ। अर्थात् बोलपत्रको स्पेसिफिकेसन तयार हुनुभन्दा अगाडि नै कम्पनी वानलाई सूचना चुहाएको र उसैको हितको लागि मात्रै काम गरिने गरी चाँजो पाँजो मिलाएको देखिन्छ यहाँ। जसले बिड गर्ने हो पछि गएर त्यसलाई सुरुमै सूचना चुहाएको र RFP को स्पेसिफिकेसन समेत चुहाएको देखिन्छ, जो सिधासिधै गैरकानुनी छ। RFP निस्किनुभन्दा एक महिना अघि अर्थात् 2016 को नोभेम्बरमा फेरि नेपाल एयरलाइन्सका टप एक्जिक्युटिभ अर्थात् फरेन अफिसर वान अर्थात् सम्भवतः कंसाकार उनले दीपक शर्मालाई एउटा इमेल लेख्छन् र त्यसमा भन्छन्, यहाँ RFP मा मैले यस्ता यस्ता टर्म्स र कन्डिसनहरू घुसाएको छु कि अरू कुनै कम्पिटिटरले यो मिट गर्नै सक्दैन। यो सब कुरा मैले यहाँका टप एक्जिक्युटिभहरूलाई पनि भनेको छैन, तपाईँ हेर्नुहोस्, त्यो पनि म यहाँ सँगै पठाउँदैछु। तपाईँको कम्पनीलाई यो डेट र टर्म्स भनिदिनु र तयार गर्न लगाउनु। अर्थात् टेन्डर निस्किनुभन्दा अगाडि नै सबै सेटिङ भइसकेको हुन्छ। त्योसँगै अक्टोबरमा माथिका सबै मानिसहरूलाई मैले पकेटमा राखिसकेँ, अब मिलिसक्यो, चिन्ता नगर्नु भनेका छन् उनले। माथिका सबै मानिस अर्थात् NAC का MD भन्दा पनि माथिका मानिस को होलान्? मन्त्री, नेता अथवा त्योभन्दा माथि अरू को हुन सक्छ? हामी साधारण मानिसले बुझ्ने कुरा भएन त्यो। 2016 को नोभेम्बरमा यो सब्सिडियरी 2 भन्ने कम्पनी र कम्पनी 4 बीच बिक्रीको 7% कमिसन लिने दिने शर्तमा रिप्रेजेन्टेटिभ बन्ने डिल हुन्छ भित्रभित्रै। कम्पनी 4 र सब्सिडियरी 2 मार्फत कम्पनी 1सँगको लिङ्क इस्टाब्लिस हुन्छ, अर्थात् आफ्नै कम्पनी बीचमा त्यो डिल घुमाउने प्रपञ्च हुन्छ ताकि अरू यहाँभित्र छिर्न नपाउन्। 2016 को नोभेम्बरमा कम्पनी 1 को सब्सिडियरी 1 र कम्पनी 2 बीच मिलेर वाइड बडी जहाज किन्ने, त्यसको लागि जोइन्ट बिड गर्ने एउटा सम्झौता हुन्छ, अर्थात् काले काले मिलेर खाउँ भाले। कन्ट्र्याक्ट र ट्रान्ज्याक्सनमा साइन हुन्छ। दीपक शर्माकै सहयोगमा 2017मा कम्पनी 2 र कम्पनी 4 अर्थात् जर्मनमा भएको कम्पनी र हङकङमा भएको कम्पनी बीचमा एउटा पुरानो डेट राखेर नयाँ सम्झौता गरिन्छ, अर्थात् साधारण भाषामा भन्ने भने गैर कानुनी सम्झौता हुन्छ त्यहाँ पैसा पचाउनको लागि। 2018 को अप्रेलमा $50,000, मेमा $4,50,000 कम्पनी 5ले कम्पनी 3लाई तिरेको र त्यसको मध्यस्थता दीपक शर्माले गरेको देखिन्छ यहाँबाट। अनि अगस्तमा 10 लाख अमेरिकी डलर पनि गएको देखिन्छ त्यसै गरी। त्यसपछि त्यो पैसा इन्डिभिजुअल 1 भनिने जर्मन नागरिकले कम्पनी